र तपाईँले देखिराख्नु भएको छ, यहाँनिर हुनुहुन्छ साई सेवा समिति एवं संगठन मिरिकका सदस्यहरूद्वारा मिरिकको निङ्गाले फाटकदेखि लिएर तल चेकपोस्टसम्म यहाँनिर सफाई अभियान चलाइरहेका छन्। र आज मे डे को अवसर पारेर उहाँले यो सफाई अभियान चलाइरहेको छ र तपाईँलाई हामी यो एउटा एक्सक्लुसिभ एउटा रिपोर्ट देखाउनेछौँ। उहाँले समाजप्रति जुन कार्यहरू गरिराख्नु भएको छ, उहाँले धार्मिक क्षेत्रको साथसाथमा सामाजिक कार्यलाई पनि निरन्तर रूपमा अगाडि बढाइरहेको छ र तपाईँलाई यो हामी सानो यो यहाँको अपडेट पनि दिनेछौँ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यहाँनिर सफाई अभियान चलाइरहेको छ साई संगठन मिरिकद्वारा। र यति बेला छौँ हामी निङ्गाले फाटकदेखि केही तल यहाँ चेकपोस्ट नजिकमा छौँ र उहाँहरू एकदमै धेरै ठुलो सङ्ख्यामा यहाँनिर अभियान चलाइरहेको छ। यहाँनिर जति पनि यो बाटो छ, यहाँनिर मेन टुरिस्टहरू हिँड्ने गर्छ, विशेष गरेर यो बाटोलाई ध्यानमा राखेर यहाँनिर सङ्गठनद्वारा सफाई अभियान चलाइरहेको छन्। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसले गर्दा यहाँनिर जुन बाटोमा ड्रेनेज सिस्टम छ, यहाँनिर ड्रेनेज सिस्टमहरू बेसी पानी परेको समयमा ब्लक पनि हुन जान्छ र यही कुरालाई उहाँले मध्यनजर राखेर यति बेला सङ्गठनका जति पनि सदस्यहरू छ, ठुलादेखिको लिएर ससाना उमेरका जति पनि मेम्बर्सहरू हुन्छ, उहाँहरूद्वारा चाहिँ एकदमै यहाँनिर सक्रिय कार्य गरिरहेका छन् र तपाईँलाई हामीले यो रिपोर्ट देखाइरहेका छौँ। यति बेला छौँ हामी निङ्गाले फाटकदेखि केही तल र यो भिडियो हामी तपाईँलाई देखाइरहेका छौँ, किनभने उहाँहरूले धार्मिक कार्यको साथसाथमा यसरी सामाजिक कार्यमा पनि उत्तिकै चासो लिएर समाजप्रति योगदान दिइरहेका छन् र उहाँलाई हामी सोध्ने पनि छौँ, उहाँले विशेष के उद्देश्य लिएर यो सफा गर्नुभएको भन्ने कुरा पनि हामी सोध्नेछौँ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। यति बेला छौँ हामी निङ्गाले फाटकदेखिको केही तल हामी छौँ। यहाँनिर एकदमै सक्रिय रूपले यहाँनिर जति पनि मेम्बर्सहरू हुनुहुन्छ साई सेवा सङ्गठनका सदस्यहरू, उहाँहरूद्वारा यहाँनिर भव्य रूपमा सफाई अभियान चलाइरहेको हामी देखिरहेका छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हामी सोध्ने पनि छौँ, यहाँको सङ्गठनका सदस्यहरूलाई पनि सोध्नेछौँ, किनभने यसरी सामाजिक कार्य गर्नु पनि एकदमै एउटा राम्रो कार्य हो। र यहाँ विशेष तपाईँले यहाँ देखिराख्नु भएको छ, यहाँ जुन एउटा ड्रेन छ, यो ड्रेन चाहिँ एकदमै ब्लकेज छ। यो ब्लकेज भएको कारणले गर्दाखेरि चाहिँ बर्खामा पानीहरू यसरी बाटोमा बग्ने गर्छ। बाटोमा बग्दाखेरि कोही बेला गाडी दुर्घटनाहरू पनि भइरहेको छ, कोही बेला बाइक दुर्घटनाहरू पनि भइरहेको छ। र यसरी ड्रेनेजहरू क्लियर गरेको छ भने चाहिँ बाटो जति पनि बर्खामा आएको पानीहरू यो ड्रेनबाट सिधा बगेर सठिक ठाउँमा जाने गर्छ। र यहाँनिर हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ, यहाँनिर यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। र यो सफाई अभियान हामीले जति जानकारी पाए अनुसार चाहिँ माथि निङ्गाले फाटकदेखिको सुरु गरेर यहाँनिर चेकपोस्टसम्म चाहिँ गर्ने भन्ने हामीले जानकारी पाइसकेका छौँ। र यो धार्मिक कार्यक्रम तहत साई सेवा सङ्गठनले यो कार्यक्रम गरिरहेको रहेछ र यो उहाँहरूको यो जुन कार्यक्रम छ, यो धार्मिक कार्यक्रमलाई धार्मिक कार्यक्रमको नै एउटा हिस्सा हो र यो कार्यक्रम उहाँले प्रत्येक वर्ष नै यसरी गर्ने गर्छ र यो पालि पनि गरिराख्नु भएको छ। र हामीले उहाँलाई अन्तर्वार्ता लियौँ भनेर हामीले सोचेको थियौँ, तर उहाँहरू चाहिँ विशेष उहाँहरूको जुन धर्मको हिसाबले चाहिँ बोल्नु चाहिँ नहुँदो रहेछ र उहाँले एकदमै यो सामाजिक कार्यप्रति सक्रिय भएर काम गरेका छन्। यहाँनिर बिचमा तपाईँले हेर्न सक्नुहुनेछ, यहाँनिर एकदम बेजोड तरिकाले सफाई अभियानमा जुट्नु भएको छ सम्पूर्ण हाम्रो सदस्यहरू, ठुलादेखिको लिएर ससानहरू।
नालीमा हालेको पाइपले पनि डिस्टर्ब पाइप लगाइदिएको भए त हुन्थ्यो।
र अब यहाँनिर अब कतिपय यसरी यो पानीको पाइपहरू पनि यो नालीमा राखेको रहेछ। यसले गर्दाखेरि यहाँनिर सफाइ गर्ने क्रममा धेरै असुविधाहरू पनि भइरहेको हामीले यहाँ देख्यौँ। र हेर्नुहोस्, यो किसिमले मैलाहरू यहाँनिर कलेक्सन भइरहेको छ र यहाँनिर विशेष यहाँनिर चाहिँ यो ड्रेन तपाईँले देखिरहेको छ, यो ड्रेनमा चाहिँ पानी बोक्ने गर्छ र यो यसरी फोहोर मैलाहरू यहाँ थुप्रिँदाखेरि चाहिँ पानीहरू कोही बेला यसरी बाटोमा पनि आउँछ। त्यही कारणले पानी चाहिँ बाटोमा नबगोस्, सठिक ढङ्गमा यो जुन पानीहरू ठिक ढङ्गले बगोस् अनि यहाँनिर फोहोर मैला नहोस्। जति पनि टुरिस्टहरू आउँदाखेरि टुरिस्टहरूले पनि यहाँको जुन पर्यावरण राम्रो स्वच्छ देखोस् भन्ने उहाँहरूको धेरै यो धार्मिक उहाँहरूको एउटा विचार पनि रहेको छ। र हामीले यहाँनिर एकचोटि कोसिस गरेको थियौँ, उहाँहरूले केही बोल्नुहुन्छ भनेर हामी प्रश्न गर्दाखेरि उहाँहरूको यो जुन प्रोटोकल अनुसार उहाँहरू बोल्नु चाहिँ मनाइ रहेछ। र पनि हामी तपाईँलाई यो भिडियो मार्फत यो तपाईँलाई जानकारी दिइरहेका छौँ। र आजको जुन उहाँको टाइमिङ छ, यो टाइमिङले अघि हामीले भन्दै थियौँ निङ्गाले फाटकदेखिको यहाँ चेकपोस्टसम्म भन्दै थियौँ, तर उहाँहरू जहाँसम्म सक्छ त्यहाँसम्म चाहिँ निरन्तर तरिकाले यो अभियान चलाउने जानकारी पाएका छौँ। र यो अभियान चाहिँ उहाँहरूको प्रत्येक वर्ष नै हुन्छ र वर्षमा एकचोटि उहाँहरूले गर्ने गर्छ र कोही बेला सौरेनीसम्म पनि पुगेका छन् र मिरिकको विभिन्न ठाउँसम्म उहाँहरू पुगेर यसरी सफाइ गरिरहेको हामीले जानकारी पाएका छौँ र तपाईँले हेर्न सक्नुहुन्छ।
हामीले आशीर्वाद पाइरहेको छ नि है।